सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुरगर। मौसम सम्बन्धी प्रसङ्गबाट हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिम वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार बिहान कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भएको छ। आइतबार दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणता बदलिरहेको, बाँकी भूभागमा मौसम सामान्यता सफादेखि आंशिक बदलिरहने पूर्वानुमान छ। त्यस्तै कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायतका प्रदेशको पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा राति पनि हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आइतबार मध्य प्रदेशको राजधानी जनकपुर धाममा सडकको शिलान्यास गर्नुभएको छ। उहाँले प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेका एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत 64वटा सडकको विद्युतीय माध्यमबाट एकैसाथ शिलान्यास गर्नुभयो। धनुषाको जनकपुर धाम स्थित महेन्द्र नारायण निधि सभागृहमा मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सडकको शिलान्यास गर्नुभएको हो। मध्य प्रदेशमा जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्न केन्द्रित रेन परियोजना आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याइने भएको छ। शुक्रबार जनकपुर धाममा आयोजित एक उच्चस्तरीय छलफलका क्रममा परियोजनाबारे विस्तृत जानकारी दिएको हो। परियोजनामा रेन लचिलोपन, अनुकूल र समावेशितामा रूपान्तरण प्रभावका लागि नेपालमा सामुदायिक नेतृत्वमा आधारित समग्र पहल शीर्षकमा सञ्चालित हुनेछ। सन् 2025 देखि 2030 सम्म, 2082 देखि 2087 सम्म सञ्चालनमा हुने यो 5 वर्षीय परियोजनामा मध्य प्रदेशका 5 जिल्लाका 14 पालिकामा सञ्चालन हुनेछ। संयुक्त अधिराज्य सरकारको अधिकांश सहयोगमा पिपुल इन निड र डेन चर्च एन्ड संस्थासँगको समझदारीमा स्थानीय तहहरूसँग समन्वय गर्दै परियोजना कार्यान्वयन गरिनेछ। सो कार्यक्रममा सहभागी अधिकारीहरूका अनुसार सिराहा नगरपालिका र दुर्गा भगवती गाउँपालिकालाई प्राथमिक चरणमा परियोजनामा समावेश गरिएको छ भने बाँकी पालिकाहरूको नाम चाँडै सार्वजनिक गरिनेछ। जनकपुर धाममा आयोजित कार्यक्रममा मुख्यमन्त्री सतीश कुमार सिंह र रेन परियोजनाका वरिष्ठ अनुकूलन अधिकृत सन्तोष कुमार मरबैता यादव बीच परियोजना उद्देश्य, रणनीति र कार्यान्वयन प्रक्रियाबारे गहन छलफल भएको छ। सो छलफलमा प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष सोहन शाह, वन निर्देशनालय मध्य प्रदेशका निर्देशक जगन्नाथ जायसवाल, समृद्धिका लागि वन परियोजनाका प्रमुख सुजित कुमार झा, मुख्यमन्त्रीका सल्लाहकार सञ्जय यादव लगायतका सरोकारवालाहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्री सिंहले जलवायु परिवर्तनका प्रतिकूल असरले मधेसलाई बढी प्रभावित बनाएको उल्लेख गर्दै यस परियोजनाले वातावरणीय लचिलोपन र सामुदायिक पुनर्निर्माण क्षमतामा उल्लेखनीय सुधार ल्याइने विश्वास व्यक्त गर्नुभयो। प्रदेश सरकारले नीतिगत, प्रशासनिक र प्राविधिक तहमार्फत पूर्ण सहयोग गर्नेछ गर्ने उहाँले बताउनुभयो। परियोजनाले जलवायु जोखिम न्यूनीकरण, पूर्व तयारी, पुनर्स्थापना योजना, वातावरण मैत्री समाधान तथा सुरक्षित र समावेशी आवास प्रणालीको विकासमा योगदान दिने बताइएको छ। मध्य प्रदेशको बजेट अधिवेशनको पहिलो दिन नै अवरुद्ध हुने भएको छ। प्रदेश प्रमुखले जेठ 21 गते प्रदेश सभाको बैठक आह्वान गरेका छन्। तर विपक्षी दलहरूले भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादव लगायतकाले योजना बिक्री गरेको छानबिन गर्न प्रदेश सभामुखले संसदीय छानबिन समिति गठन नगरेकोले बैठक चल्न नदिने निर्णय गरेका छन्। चैत 26 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै कार्यक्रमलाई बहिष्कार गर्ने आह्वान विपक्षी दलहरूले लिएपछि सभामुख रामचन्द्र मण्डलले मन्त्री यादवलाई बोल्न दिन र संसदीय समिति छानबिन गठन गर्ने सर्वदलीय सहमति गराएका थिए। सहमति अनुसार संसदमा मन्त्री यादवले सबैभन्दा बढी योजनाको पत्र काङ्ग्रेसले लगेको बताउँदै एमाले, जसपा नेपाल, जनमत पार्टी, माओवादी लगायतका दलहरूले लगेको पत्रबारे सार्वजनिक गरेका थिए। प्रधानमन्त्रीको सम्बोधनमा विपक्षी दलहरू संसदमा उपस्थित थिए, तर सभामुख मण्डलले समिति गठन गर्न संसदमा रुलिङ गरे पनि हालसम्म गठन गरेका छैनन्। विपक्षी दलहरूले समिति गठन, बजेटमा उपभोक्ता समितिको प्रावधान पूर्ण रूपमा हटाउनु पर्ने माग लिएर संसद अवरुद्ध गर्ने भएका छन्। विपक्षी दलका नेता प्रतिपक्षी दल नेकपा माओवादीका नेता भरत शाहले चैत महिनामा भएको सम्झौता कार्यान्वयन नगराएर सभामुख आफ्नो दायित्वबाट पन्छिएको आरोप लगाउनुभयो। सभामुख निर्णयबाट पछि हटे पनि हाम्रो माग अनुसार संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नसक्ने बताउनुभयो। यसपटक छानबिन समिति गठन र बजेटबाट उपभोक्ता समिति पूर्ण रूपमा हटाउने प्रावधान राख्नुपर्ने माग रहेको छ। हुन त प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा पनि सबै योजना प्रतिस्पर्धाबाट गराउने प्रावधान राखेको थियो, तर त्यसबाट कमिसन कम आउने देखेपछि संकल्प प्रस्ताव बहुमतले पारित गरी उपभोक्ता समितिको प्रावधान राखेर 10% कमिसनमा योजनाहरू बिक्री भइरहेका छन्। संघीय सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा कमला नदीको नयाँ पुल समावेश नभएपछि मध्य प्रदेश सरकारले निर्माण जिम्मा लिने घोषणा गरेको छ। जनकपुर धाममा मुख्यमन्त्री सतीश कुमार सिंहसँग नयाँ कमला पुल निर्माण संघर्ष समितिका संयोजक प्रवीण मरबैता र सिराहा नगरपालिका 6 का वार्डाध्यक्ष इन्द्रजीत यादवले भेट गरी पुल आवश्यकताबारे ध्यानाकर्षण गराउनु भएको। भेटका क्रममा उनीहरूले संघीय सरकारले नजरअन्दाज गरेकाले अब प्रदेश सरकारले नै अग्रसरता लिनुपर्ने माग गर्नुभयो। जवाबमा मुख्यमन्त्री सिंहले संघीय बजेटको रातो किताब अध्ययनपछि प्रदेश सरकारले आवश्यक कदम चाल्ने बताउनुभयो। संघीय बजेटमा यो योजना परेको देखिँदैन भने हामी आफैले प्रदेशबाट बजेट छुट्याएर निर्माणको जिम्मा लिन्छौँ, मुख्यमन्त्री सिंहले बताउनुभयो। तपाईहरू ढुक्क हुनुहोस्, यो पुल बनाउने जिम्मा अब प्रदेश सरकारले लिन्छ। कमला नदीमा पक्की पुलको माग स्थानीयवासीहरूले वर्षौंदेखि गर्दै आएका छन्, तर अझ पनि अस्थायी काठे पुलको भरमा पर्नुपर्ने अवस्था छ। यस कारणले वर्षायाममा यातायात र जनजीवन गम्भीर असर पर्ने गरेको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले एक राजा फालेर आएका अनेकन राजा जनताका लागि घातक साबित भएको बताउनु भएको छ। जनकपुर धाममा आजपाद्वारा आयोजित वर्तमान अवस्था दलतन्त्र कि गणतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व मन्त्री समेत रहेका नेता शाहले जनता राजा बन्नुपर्ने व्यवस्थाको पक्षमा आफूहरू लागेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य समेत रहेका अध्यक्ष शाहले तीनवटा बाटो छ, एक शाही राजा पुनः ल्याउने, दोस्रो अहिलेको दलका राजाहरूलाई यसरी नै झेल्ने र तेस्रो हाम्रो अभियान जनतालाई राजा बनाउने रहेको बताउनुभयो। उहाँले मधेसका जनतालाई वन, नदी, बालुवा, गिट्टी कुनै पनि स्रोतमा अधिकार दिएको छैन। सबै तिनै दलका मतिहारहरू ठेक्का लिएर खाने गरेका छन् र हिस्सा तिनलाई पनि पठाउने गरेका छन्। अध्यक्ष शाहले नारायण हिटी जस्तै सिंहदरबार पनि छोड्न अहिलेका राजाहरूलाई चेतावनी दिइसकेको बताउँदै सिंहदरबारबाट लखेट्ने परिस्थितिको सिर्जना हुन सक्ने बताउनुभयो। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली लगायतसँग राजनीतिक टकराव लिएर पनि आफू जितेर यहाँसम्म आएको बताउँदै अध्यक्ष शाहले गर्नेलाई जनताले विश्वास गर्नुपर्ने बताउनुभयो। राज संस्था र हिन्दू राज्य सहितका माग राखेर प्रदर्शनमा उत्रिएका राजावादीहरूको धरना सुरु गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 5 जनालाई नारायण चौकबाट बालुवातर्फ जाने क्रममा प्रहरीले पक्राउ गरेको थियो। थापा पक्राउ परे लगत्तै आन्दोलनमा सहभागीहरूले धरना सुरु गरेका हुन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार थापा सहित आइतबार पुनः सबै पक्राउ परेका सबैलाई चाँडोभन्दा चाँडो रिहा गर्न माग गर्दै धरना सुरु गरिएको हो। हामीले धरना सुरु गरेका छौँ, तात्काल रिहा नहुने हो भने हामी आन्दोलन थप चर्काउँछौँ, श्रेष्ठले बताउनुभयो। यता प्रहरी भने निषेधित क्षेत्र तोड्दै बालुवाटार प्रवेश गर्न खोजेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 5 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँमा एसपी अपिल राज बोहराका अनुसार नारायण चौरबाट प्रदर्शनमा निस्किएका राजावादीहरूको समूह बालुवाटारमा प्रहरीले राखेको ब्यारियर तोडेर अघि बढ्न खोजेपछि थापा सहित 5 जनालाई नियन्त्रणमा लिएको। उनका अनुसार पक्राउ परेका सबैलाई जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिएको छ। गत 15 जेठबाट प्रदर्शन सुरु गरेका राजावादीले पनि नारायण चौरबाट आन्दोलन सुरु गरेका थिए। राज संस्था पुनर्स्थापना र हिन्दू राज्य सहितका माग राखेर भइरहेको प्रदर्शन बालुवाटार नजिक पुगेको थियो। आज पनि नारायण चौरबाट राजावादीको प्रदर्शन बालुवातर्फ जाँदै गरेको थियो। सो क्रममा राजावादीहरू उग्र हुँदै निषेधित क्षेत्र तोड्न अघि बढ्न खोजेको प्रहरीको दावी छ। प्रधानमन्त्री, सभामुख लगायतका सरकारी निवास रहेको बालुवाटार क्षेत्रलाई सरकारले यसअघि नै निषेधित क्षेत्र घोषणा गरेको थियो। निषेधित क्षेत्र तोड्दै बालुवाटार प्रवेश गर्न खोजेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 5 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरी परिषदमा राखिएको एसपी अपिल राज बोहराले जानकारी दिनुभयो। नारायण चौरबाट प्रदर्शन निस्किएको राजावादी समूहले बालुवाटारमा प्रहरीले राखेको ब्यारियर तोडेर अघि बढ्न खोजेपछि थापा सहित 5 जनालाई नियन्त्रणमा लिएको हो। अब आर्थिक समाचार।
पेट्रोलियम पदार्थको भाव बढेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलियम प्रति लिटर 2 र डिजल मट्टी तेलमा 1 रुपियाँले भाव बढेको भाव गैरातीदेखि नै लागू भएको निगमले जनाएको छ। निगमले तय गरेको नयाँ मूल्य भरका विभिन्न ठाउँका अनुसार लागू हुनेछ। पहिलो वर्गमा पर्ने 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, नेपालगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको मूल्य प्रति लिटर 156 रुपियाँ 50 पैसा पर्ने निगमले जनाएको छ। डिजल मट्टी तेलको प्रति लिटर 140 रुपियाँ र 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत, दाङ क्षेत्रमा पेट्रोलको भाव 158 रुपियाँ पर्ने र डिजल मट्टी तेलको प्रति लिटर 142 रुपियाँ पर्ने निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै तेस्रो वर्गमा पर्ने काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलियमको भाव प्रति लिटर 159 रुपियाँ पर्नेछ। डिजल मट्टी तेल प्रति लिटर 143 रुपियाँ पर्नेछ। त्यस्तै हवाई इन्धनको मूल्य भने घटेको छ। निगमले उपलब्ध गराएको विवरण अनुसार आन्तरिकतर्फ 3 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर 22 अमेरिकी डलर घटाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आउँदो आर्थिक वर्षको बजेट 6% आर्थिक वृद्धि दर हुने गरी आएको दावी गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले बजेटको कार्यान्वयन पनि सकारात्मक हुने विश्वास गर्न आग्रह गर्नुभयो। विगत 7.5% आर्थिक वृद्धि दर हासिल गरेकोले 6% वृद्धि दर हासिल असम्भव रहेको उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले लक्ष्य अनुसारको राजस्व सङ्कलनका लागि थोरै मेहनत गर्न आवश्यक रहेको तर लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। उहाँले स्रोतको विषयमा चिन्ता नगर्नका लागि सबैलाई आग्रह गर्नुभयो। युवा उद्यमीहरूलाई सशक्त रूपमा पहल गरेको पौडेलको दावी छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको पेरिसमा प्रहरी र पेरिस सेन्ट जर्मन PSG का समर्थक बीच भएको झडपपछि प्रहरीले झण्डै 300 जनालाई पक्राउ गरेको छ। PSG का समर्थकहरू च्याम्पियन लिगको उपाधि जितेको उत्सव मनाइरहेको बेला प्रहरीसँग झडप भएको बीबीसीले जनाएको छ। PSG का रङ्गशाला पार्क डेस प्रिन्सेस र च्याम्पस एलिसेस क्षेत्रमा ठूलो स्क्रिनमा झण्डै 50,000 मानिसले फाइनल खेल हेरेका थिए। PSG को जितपछि केही मानिसहरूले पटाका पड्काएको र केही बस बिसौनीमा तोडफोड गर्नुको साथै गाडीहरूमा आगजनी गरेको खबरमा उल्लेख छ। उत्सवको समयमा सम्भावित अराजकतालाई ध्यानमा राख्दै पेरिसमा 5,400 भन्दा धेरै प्रहरी तैनात गरिएको थियो। धेरै ठाउँमा प्रहरी र भिडबीच झडप भएको थियो। भिडलाई तितरबितर पार्न प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रयोग गरेको थियो। गैराती भएको च्याम्पियन लिगको फाइनलमा इन्टर मिलानलाई 5-0 गोलले हराउँदै PSG ले पहिलो पटक युरोपको सबैभन्दा ठूलो उपाधि जितेको थियो। गाजामा रहेको एक सहायता केन्द्र नजिकका इजरायली ट्याङ्कहरूले गोली चलाउँदा कम्तीमा 26 जनाको ज्यान गएको छ। गाजाको दक्षिण सहरमा भएको इजरायली गोलीबारीमा अन्य 150 जना प्यालेस्टाइनी घाइते भएको उद्धारकर्ताहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हजारौं प्यालेस्टाइनी अमेरिकीहरूले पठाएको मानवीय सहायताको वितरण केन्द्र नजिक भेला भएका बेला इजरायली ट्याङ्कले भिडमाथि गोली चलाउन थालेको खबरमा उल्लेख छ। आक्रमणपछि उद्धार टोलीहरू घटनास्थलमा पुग्न नसकेपछि धेरै घाइते र मृतकहरूलाई गाडामा राखेर अल मावसी क्षेत्रको रेड क्रस फिल्ड अस्पतालमा लगिएको थियो। अमेरिका, कतार र इजिप्टको मध्यस्थतामा भएको 2 महिनाको युद्धविराम भङ्ग गर्दै इजरायलले गाजामा पूर्णरूपमा नाकाबन्दी लगाउँदै मार्च 18मा हमास विरुद्ध सैन्य आक्रमण पुनः सुरु गरेको थियो। अहिले गाजामा सीमित मात्रामा खाद्य सामग्री पुगिरहेको छ। यसैबीच गाजामा भोक भोकै रहेका नागरिकले राहत सामग्री सहित ट्रकलाई घेरेर खाद्य सामग्री लगेको विश्व खाद्य कार्यक्रम WFP ले जनाएको छ। सन् 2023 को अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गर्दा 1200 जनाको ज्यान गएको थियो भने 251 जनालाई बन्धक बनाएको थियो। त्यसयता इजरायली आक्रमणमा गाजामा कम्तीमा 54,381 जनाको ज्यान गएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।